नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कांग्रेसका सांसद प्रदेश सभामा सहभागी नभएपछि प्रदेश 2 को नाम र स्थायी राजधानीको प्रस्ताव पेश हुन सकेन। पौष 8 गते सम्मका लागि बैठक स्थगित। गहुँ बाली लगाउने समयमा समेत मलको चरम अभाव, समयमा मलको व्यवस्था गर्न माग गर्दै सप्तरीका किसान आन्दोलित। गुल्मीका सडक बालबालिकाको उद्धारमा प्रहरीको चासो, घरबारविहीन भएकाहरूलाई उद्धार गरी व्यवस्थापन गरिँदै। आन्दोलित। आजको प्रदेश समाचार सुरु गरौं। कांग्रेसका सांसद सहभागी नभएपछि प्रदेश 2 को नाम र स्थायी राजधानीको प्रस्ताव पेश हुन नसकेको सम्बन्धी समाचारबाट। प्रदेश 2 सरकारले ल्याएको दुईवटा अध्यादेशको विरोध गर्दै विपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीले प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। प्रदेशसभाको चालु अधिवेशनको पहिलो बैठकमा दलहरूको तर्फबाट धारणा राखेपछि सभामुख सरोज यादवले सामाजिक विकास मन्त्री नवलकिशोर शाहलाई कृषि र विज्ञान प्रविधि सम्बन्धी अध्यादेश पेश गर्न समय दिएका थिए। लगतै लोसपा सांसदहरूले प्रदेश बैठक अवरुद्ध गरेका हुन्। लोसपा सांसद परमेश्वर शाहले प्रदेश सभा अधिवेशन अन्त्य गरी अध्यादेश ल्याउनु अलोकतान्त्रिक रहेको भन्दै यसलाई दर्ता हुन नदिने बताएका छन्। उनले अध्यादेश फिर्ता नहुँदासम्म संसद चल्न नदिने पनि बताएका छन्। सभामुख यादवले सरकारले अध्यादेश ल्याउन पाउने नियम भएको र कुन स्थितिमा ल्याएको भन्ने कुरा सरकारले जवाफ दिने भन्दै अवरोध नगर्न आग्रह गरेका थिए। तर लोसपा सांसदहरूले अवरोध जारी राखेपछि प्रदेशसभा 15 मिनेटका लागि स्थगित गरिएको थियो। प्रदेशसभामा मुख्यमन्त्री लालबाबु राउतले प्रदेशको नामाकरण र स्थायी राजधानी चाँडै टुङ्गिने बताएका छन्। बुधबारदेखि सुरु भएको प्रदेशसभाको 8औं अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले यही अधिवेशनले प्रदेशको नामाकरण र राजधानी टुङ्गो लगाउने बताएका छन्। प्रदेश 2 को नाम मधेस प्रदेश राख्न सत्तारूढ दल नेकपा माओवादी केन्द्र पनि सहमत देखिएको छ। माओवादी सांसद जगत यादवले प्रदेशको नाम मधेस प्रदेश राख्न प्रस्ताव गरेका हुन्। प्रदेशसभाको 8औं अधिवेशनको पहिलो बैठकमा बोल्दै माओवादी प्रदेश 2 का उपनेता समेत रहेका यादवले प्रदेशको नामाकरण पहिचान सहितको हुनुपर्ने बताएका थिए। बैठकमा कांग्रेसका सांसद सहभागी नभएपछि प्रदेश 2 को नाम र स्थायी राजधानीको प्रस्ताव पेश हुन सकेन। बैठक पौष 8 गतेसम्मका लागि स्थगित भएको छ। अब लागौं प्रदेश 2 को सप्तरीमा मल अभाव भएपछि किसान आन्दोलित भएको सम्बन्धी समाचारतर्फ। सप्तरीमा किसानले मल नपाएपछि आन्दोलित भएका छन्। मल लिनका लागि ग्रामीण भएका किसानहरू सदरमुकाम राजविराज दिनहुँ धाउँदा समेत मल नपाएर रित्तै हात फर्कन बाध्य छन्। गहुँ खेतीका लागि समयमा मल नपाउँदा किसान चिन्तित भएका छन्। मल नपाएको भन्दै किसान आन्दोलित भएर विरोध प्रदर्शन गरिरहेका छन्। खेत तयारी अवस्थामा राखेर मलको पर्खाइमा रहेका किसान मलको आशमा बस्न बाध्य छन्। 3 दिनदेखि कृषि सामग्री केन्द्र राजविराजमा धाउँदा रित्तो हात फर्कनु परेको किसानको गुनासो छ। पहुँचवालाहरूले गाउँकै डिलरबाट पर्याप्त मल पाए पनि निमुखाहरूले मलका लागि भौतारिनुपर्ने बाध्यता छ। गहुँ खेतीका लागि बढी मात्रामा डिएपी, युरिया र पोटास मलको आवश्यकता पर्ने गर्दछ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा लुम्बिनी प्रदेशको गुल्मीमा सडक बालबालिकाको उद्धारमा प्रहरीले चासो देखाएको सम्बन्धी समाचार।
अभिभावक गुमाई तथा स्याहार सुसार नपाई घरबारविहीन भएका गुल्मीका सडक बालबालिकाको उद्धारमा गुल्मी प्रहरीले चासो देखाएको छ। उनीहरूको पठन पाठन र स्याहार सुसारमा गुल्मी प्रहरीले चासो दिएपछि उनीहरू विद्यालय जान थालेका छन्। सडकमै बस्ने र मागेर खाने गरेका गुल्मी सदरमुकाम तमघासका बालबालिका अब भने विद्यालय जान थालेका हुन्। जिल्ला प्रहरी कार्यालय गुल्मीको पहलमा उनीहरूलाई विद्यालय भर्ना गरिएको हो। पहिलो चरणमा 15 जना सडक बालबालिकालाई सदरमुकाम तमघासमा विभिन्न विद्यालयमा उनीहरूको इच्छा अनुसार भर्ना गरिएको छ। सडक बालबालिकालाई समयमै उचित व्यवस्था नगरे भविष्यमा समस्या उत्पन्न हुने भन्दै व्यवस्थापन गरेको प्रहरीले जनाएको छ।
जथाभावी हिँड्ने, माग्दै हिँड्ने र हिँडिराखेका गाडीहरूमा चढेर झुन्डिएर दुर्घटनाको जोखिम पनि हुने र कालान्तरमा बच्चाहरू फुर्सदिला भएर यो लागु औषध जस्ता दुर्व्यसनमा पनि फस्ने सम्भावना रहेकोले यी बच्चाहरूलाई विद्यालय पठाउँदा उपयुक्त हुने देखेर विद्यालय पठाउन लागि।
परिवारको आर्थिक अवस्था कमजोर भएकै कारण विद्यालय पठाउन नसकेको अवस्थामा छोराछोरी विद्यालय जान थालेपछि अभिभावक पनि
कहिले फिस लाग्छ, कहिले कपडा हुन्नन्, कहिले के हुन्न, कापी किताब चाहियो, सबै पेन्सिल चाहियो, अब भन्छन् जति हेर्नुहोस् त। अब सबै चाहियो। छोरछोरी पनि अब आमाबाउले पढाएको बल्ल स्कुलमा राम्रो हुने हो के अरे जा भन्ने, अब गएनन् के अरे भन्ने गरेर अहिले हामीले हेर्नुहोस् नसकेको अवस्था अहिले।
अभिभावक नभएका सहित अभिभावक भएका तर ज्याला मजदुरी गर्ने, मदिरा सेवन गर्ने र छोराछोरीप्रति चासो नदिने तमघासका केही अभिभावकका बालबालिकालाई समेत प्रहरीले स्कुल पठाउन थालेको छ। अबको पालोमा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीको भनाई सम्बन्धी प्रसङ्ग रहेको छ। शहरी विकास मन्त्री एवं एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले विपक्षी दलको अवरोधका बीच संसदको बैठक अगाडि बढाउन सरकार तयार भएको बताएका छन्। मन्त्री झाँक्रीले अहिले धेरै कानून निर्माण गर्नुपर्ने आवश्यकता भएकाले निरन्तर संसद अवरुद्ध गरेर एमाले संसदको औचित्यता समाप्त पार्न खोजेको आरोप लगाइन्। धनुषाको जनकपुरमा पत्रकार भेटघाट कार्यक्रममा मन्त्री झाँक्रीले केपी ओली पटक पटक संसद विघटन गरेर संघीयता लोकतन्त्रलाई धरापमा पार्ने कार्य गरेकाले त्यसमा सफल नभएपछि अहिले संसद अवरुद्ध गरेर संसदको औचित्यमा प्रश्न खडा गर्न खोजेको बताएकी छिन्।
लडेको 7 दशकको इतिहास चाहिँ ओली जस्ता अहङ्कारी व्यक्तिहरूको शिकार संसद बन्न हुन्छ कि हुँदैन भन्ने बहस चाहिँ गराउनुपर्छ समाजमा। त्यसकारण उहाँहरूले त यसको औचित्य आफूले विघटन गरेको असंवैधानिक मात्र होइन, आपराधिक क्रियाकलाप हो संसद विघटन गर्ने, त्यसलाई पुष्टि गर्नको लागि उहाँले संसद चल्न दिनुहुन्न। तर सरकारले चाह्यो भने संसदमा आफ्नो बिजनेस गर्छ। हामीले आवश्यक कानुनहरू निर्माण गर्न पर्ने, आवश्यक नीति लिन पर्ने ठाउँमा चाहिँ सरकारले आफ्नो स्टेप चाहिँ लिन्छ।
मन्त्री झाँक्रीले समाजवादको बाटोमा अगाडि बढ्न एकीकृत समाजवादी पार्टीको जन्म भएको बताएकी छिन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब लागौं पोखरा महानगरपालिकाले फेवातालमा आश्रित जलारी समुदायको आर्थिक स्तर माथि उठाउन फेवातालमा भुरा माछा छोडेको सम्बन्धी समाचारतर्फ। पोखरा महानगरपालिकाले फेवातालमा आश्रित जलारी समुदायको आर्थिक स्तर माथि उठाउन फेवातालमा भुरा माछा छोडेको छ। जलारी समुदायको आर्थिक पाटो सबल बनाउन पोखरा महानगरपालिका 18 को वडा कार्यालयको बजेटबाट भुरा माछा तालमा छोडिएको हो। पोखरा 16 खपौदीमा तालमा 1 लाखका 16,000 माछाका भुरा छोडिएको छ। फेवातालमा पाइने स्थानीय जातका माछा संरक्षण गरी माछालाई ब्रान्डिङ गर्न भन्दै माछाका भुरा राखिएको हो। फेवातालको माछाको उचित व्यवस्थापन गर्न सके आश्रित जलारी समुदायको जीवन आर्थिक रूपमा सबल हुने देखिन्छ। त्यस्तै फेवाताल किनारमा बसेका जलारी समुदायलाई एकीकृत बस्ती निर्माण गर्ने योजना बनाएको पनि महानगरले बताएको छ।
थप गर्न लागि एउटा इन्क्लोजर पनि बनाउँदैछन् हाम्रो चाहिँ माननीय हाम्रो जगतबहादुर विश्वकर्मा मार्फत चाहिँ आएको बजेटबाट हामीले इन्क्लोजर पनि उत्पादन गरेर अहिले विशेष गरी हाम्रो यो 18 नम्बर वडा कृषि र पर्यटनमा सम्भावना भएको वडा र बजारको चाहिँ कुनै खाँचो छैन, पोखरा बजारमै सबै खपत गर्ने हुँदा हामीले किसानहरूलाई र पर्यटन क्षेत्रमा विशेष चाहिँ प्रोत्साहन दिएको।
ताल किनारमा बस्दै आएका जलारी समुदायको जीवनयापनमा फेवातालका माछा नै प्रमुख आम्दानीको स्रोत बनेको छ। तर पछिल्लो समय करेन्ट र विषादी प्रयोग गरी माछा मार्ने गरेका कारण स्थानीय जातका माछा लोप हुँदै गएको जलारी समुदायको गुनासो छ।
खोला मेन कुरो खोलाको समस्या भइरहेछ यहाँ। अनि अर्को कुरो के छ भने बर्खा लागेपछि जताततै पानी ठुलो आउँछ, ताल ठुलो भएपछि बाँध छोड्नुपर्छ। बाँध छोडेपछि के हुन्छ, दसौँ वर्ष मार्ने माछा एकै दिन गइदिन्छ। त्यही भएर हाम्रो त्यही मेन कुरो समस्या भनेको बाँधको समस्या छ।
पोखरा 18 खपौदीका करिब 100 घर परिवार तालमा माछा मारेर जीविकोपार्जन गर्दै आएका छन्। प्रदेश समाचारको अन्त्यमा सुनसरीमा 6 लेन सडक निर्माणको क्रममा ठेकेदार कम्पनीले लापरवाही गरेको भन्दै स्थानीय आक्रोशित भएको समाचार। सुनसरीको रानी विराटनगर इटहरी धरान सडक निर्माणमा गुणस्तरहीन काम भएको भन्दै स्थानीय आन्दोलित भएका छन्। रानी किमाथाङका 6 लेन सडक निर्माणको क्रममा ठेकेदार कम्पनीले लापरवाही गरेको भन्दै स्थानीय आक्रोशित भएका हुन्। आक्रोशित स्थानीयले सडक योजना कार्यालय इटहरीमा तालाबन्दी समेत गरेका छन्। एक रिपोर्ट।
रानी किमाथाको 6 लेन सडक निर्माणको क्रममा इटहरी उपमहानगरपालिकाको मुख्य चोकबाट उत्तर संगीत चोक जाने बाटोमा ह्यामपाइप माथि नै रातारात कालो पत्रे गरेपछि स्थानीयले विरोध गरेका छन्। आइतबारदेखि आयोजनाले कालो पत्रेको काम सुरु गरेको थियो, तर त्यहाँका स्थानीयले गत जेठ महिनामा नै सो ठाउँमा ह्यामपाइपको विकल्पमा कलभर्ट निर्माण गर्न सडक योजना र उपमहानगरपालिकाको ध्यान आकर्षण गराएका थिए। ह्यामपाइपले सो ठाउँमा डुबानको जोखिम बढ्ने भन्दै कलभर्ट निर्माण गरी सडक विस्तारको काम गर्न माग गरेका थिए। वर्षातको समयमा पानीको उचित निकास नहुँदा जलमग्न हुने समेत गरेको स्थानीयको भनाइ छ। माग गरे अनुसार काम नगरेको भन्दै आक्रोशित स्थानीयले रानी विराटनगर इटहरी धरान सडक योजना कार्यालय इटहरीमा तालाबन्दी गरेका हुन्।
उहाँहरूले आश्वासन दिएको थिए, पेमेन्ट भएको थिएन। कलभर्ट लाउने बित्तिकै झाँदा झाँदै हामीले भनेको हौँ। अनि त्यो भन्दा भन्दै पनि गर्छु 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 भन्दा भन्दै त्यो पेमेन्ट गर्नु भनेको चाहिँ दुराशयपूर्ण स्थिति हो। त्यो आशय राम्रो छैन त्यहाँ। र दसैँ तिहार भन्दा भन्दै भन्दा भन्दै हिजो राति त उहाँहरूले लगेर पिच गर्न आँट्नु भएको थियो। यो तपाईँहरूले जुन बोल्नु भएको थियो, नगरपालिकाले पनि पत्र काटेको छ जेठमा, यो चाहिँ हुँदैन, यो चाहिँ हुम्पाइप हुँदैन, स्ल्याब कलभर्ट लाउनुहोस् भनेर आएको थियो। यो खालको जनतालाई ढाँट्ने छल्ने प्रवृत्ति जुन छ त्यसका विरुद्धमा अब कुनै उपाय नभएर यो सरकारी कार्यालयमा ताला लगाउन आउनु भनेको चाहिँ हामीलाई पनि राम्रो लाग्दैन।
कलभर्ट निर्माणको माग गर्दै स्थानीयले विभिन्न समयमा आयोजनाको ध्यान केन्द्रित गर्दै आएका थिए। यसरी स्थानीयले बारम्बार ध्यान आकर्षण गराउँदा समेत निर्माण कम्पनीले लापरवाही गरेको भन्दै स्थानीय आक्रोशित बनेका हुन्।
ठेकदारसँग मिलेर उहाँहरूले पैसा खानुभएको छ, त्यही भएर उहाँहरूलाई हतार भयो पैसा दिनलाई। नभए त उहाँहरूले हामीहरू यो कलभर्ट स्ल्याब कलभर्ट त बनाइदिन्छु भनेर त हामीहरूलाई बारम्बार किन भन्नुभयो? त्यसले गर्दाखेरि त्यसको विरोध स्वरूप आज हामीहरूले यहाँ तालाबन्दी गरेको छौँ। यो हामीहरूलाई रहर होइन।
स्थानीयले गरेको मागको विषयमा सडक परियोजनाले आपसी छलफल गरी समस्या समाधान गर्ने जनाएको छ। समस्याका बारेमा सरकारवाला निकाय र कार्यालय प्रमुख बसेर समस्या समाधान गर्ने सडक योजना कार्यालयले जनाएको छ।
2-4 घन्टामा अथवा एक दिनमा त्यो हुने काम होइन। त्यतिखेरै चाहिँ त्यो अलिकति आवाज जुन पहिला उठाइरहनु भएको थियो यहाँहरूले, त्यो काम चाहिँ रोकिदिनु भएको थियो भनेदेखि चाहिँ अलि यसलाई चाहिँ उहाँहरूको जुन माग छ त्यो के अरे कलभर्ट बनाउने स्ल्याब लगाएर चाहिँ त्यो माग चाहिँ पुरा गर्न सहज हुन्थ्यो होला। त्यहाँ लगाएको जुन त्यो के अरे होम पाइपको पेमेन्ट भइसकेको छ। अब त्यो क्वान्टिटीमा आइसकेको कामलाई भत्काउँदाखेरि त्यो राज्यको लगानी भइसकेको के अरे हुन्छ। अब त्यो नेपाल सरकारको तर्फबाट भन्दाखेरि अब त्यो के अरे नोक्सान हुन्छ।
इटहरीको प्रमुख समस्याका रूपमा रहेको डुबानलाई समयमा सरकारवाला निकायले ध्यान नदिँदा हरेक वर्ष स्थानीयले शास्ति भोग्नु परेको छ। त्यसका लागि सडक विभागदेखि तिनै तहका सरकारले विकास निर्माणको क्रममा देखिएका समस्या समाधान गर्न जरुरी देखिन्छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक।
कांग्रेसका सांसद प्रदेश सभामा सहभागी नभएपछि प्रदेश 2 को नाम र स्थायी राजधानीको प्रस्ताव पेश हुन सकेन। पौष 8 गतेसम्मका लागि बैठक स्थगित। गहुँबाली लगाउने समयमा समेत मलको चरम अभाव, समयमा मलको व्यवस्था गर्न माग गर्दै सप्तरीका किसान आन्दोलित। गुल्मीका सडक बालबालिकाको उद्धारमा प्रहरीको चासो, घरबारविहीन भएकाहरूलाई उद्धार गरी व्यवस्थापन गरिँदै। र रानी किमथाङका 6 लेन सडक निर्माणको क्रममा ठेकेदारको लापरवाही, आवश्यक संरचना निर्माण नगरी पेच गरेको भन्दै इटहरीका स्थानीय आन्दोलित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।